हेलो साथीहरू, नमस्ते। हजुरहरू पनि ईसेवा खल्ती प्रयोग गर्नुहुन्छ र अनलाइन केही सामान किन्नुहुन्छ, बिक्री गर्नुहुन्छ भने यो भिडियो हजुरहरूको लागि हो। कृपया पुरै भिडियो हेर्नुहोला। र ईसेवा र खल्तीले एउटा नयाँ ल्याएको छ, अपडेट ल्याएको छ, स्क्रो अनलाइन मनी ट्रान्सफर। यो के हो र यसलाई कसरी युज गर्ने र यसको बेनिफिट के हो, सबै आज म हजुरहरूलाई बताउनेछु। भिडियो अलिक लामो हुन्छ, प्लिज स्किप नगरिकन हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। धेरै जस्तो नेपाली उपभोक्ता अनलाइनमा ठगी पर्नुको मुख्य कारण हो अग्रिम भुक्तानी। अग्रिम भुक्तानी गर्ने कि नगर्ने, लिने कि नलिने भन्ने विषयले नै विक्रेता र खरिदकर्ताको समस्यामा परिरहेको हुन्छन्। उपभोक्ताले अर्डर गरेको सामान पठाइसकेपछि रकम नपाए खरिदकर्ता नै गायब भएर विक्रेता समस्यामा परिरहेकै हुन्छ। त्यसका लागि अग्रिम भुक्तानी उनीहरू प्राथमिकता पर्छ। यसरी अग्रिम भुक्तानी गर्दा अर्कोतर्फ उपभोक्ता सामान आउला कि नआउला भन्ने दुविधामा पर्छन्, हैन? अग्रिम भुक्तानी गर्दा उपभोक्ता ठगीमा समेत परिरहेको हुन्छन्। जस्तै कुनै सामान मन पर्यो, अर्डर गरे, अब पैसा पनि पे गर्यो, त्यो सामान आउँछ कि आउँदैन, त्यो मान्छे डेलिभरी गर्छ कि गर्दैन, त्यस्तो ठगी धेरै नै भइसकेको छ, अहिले भइरहेकै छ। त्यही कारणले कतिले त अग्रिम भुक्तानीलाई नै ठगी धन्दा नै बनाएका छन्। यसका लागि उनीहरूले सामाजिक सञ्जालमा सस्तो सामानमा बिक्रीमा राख्छ। त्यो देखेर खरिद गर्ने आएको उपभोक्ता बिक्रीमा अग्रिम भुक्तानी माग्छ, हैन? तपाईँको महँगो महँगो जस्तै ल्यापटप, मोबाइल, तिनीहरू क्यामेरा भयो, सबैलाई सस्तो एकदम चिप प्राइसमा राखेको हुन्छ हजुरहरूलाई मन लोभ्याउनलाई र हजुरलाई त्यो एकदम सस्तो प्राइसमा दिइरहेछ भनेर लाग्छ। खास गरी सामान अन्तिम पिस हो पनि भन्छ, हैन? कस्तो गर्छ भने लास्ट पिस हो भनेर भन्छ। अग्रिम भुक्तानी नदिए सामान पठाउन गाह्रो हुन्छ भन्दै उपभोक्तालाई बहकाउँछ र रकम मागेपछि सबै माध्यमबाट ब्लक गर्ने र सम्पर्कविहीन हुन्छ। ठगहरूको यस्तो रणनीति बुझेको उपभोक्ता अनलाइनमा अग्रिम भुक्तानी गर्न हिचकिचाउँछन्, जसले गर्दा इमान्दारी तरिकाले व्यवसाय गर्ने खोज व्यवसायी मर्कामा पर्छ। अब जस्तै अब मैले एउटा अब अनलाइनमा अर्डर गरेँ, पैसा दिएँ, सामान आएन, अनि भोलिपल्ट मैले त अनलाइन मलाई विश्वासै लाग्दैन। र यस्तैमा अब अर्को जुन सही इमान्दारितापूर्वक अनलाइन व्यवसाय गरिराख्नु भएको छ उहाँहरू मार्कामा पर्छ, किनकि day by day, day by day customer त्यहाँ अनलाइन मार्केटिङबाट घट्दै जान्छ अनि तिनीहरू मार्कामा पर्छ। के हो स्क्रो फिचर अनि यसले कसरी काम गर्छ त, हैन? स्क्रो भनेको दुई पक्षबीच हुने आर्थिक कारोबारलाई तेस्रो पक्षले सुरक्षित र भरपर्दो बनाइदिने फिचर हो। एकदमै राम्रो फिचर हो, हैन? दुईजनाले एकजना किन्ने र बेच्ने, एकजना होल्ड गर्ने, हैन? एकजना बिचको मान्छे, जस्तै ब्रोकर जस्तै मानौँ न, स्क्रो भनेको सिम्पल ल्याङ्ग्वेजमा एउटा ब्रोकर मानौँ है। यो तेस्रो पक्ष स्क्रो सेवा प्रदायक डिजिटल वालेट हो, माध्यमबाट सञ्चालित हुन्छ। अर्थात् खरिदकर्ता र बिक्रीकर्ता बीच मध्यकर्ताको रूपमा वालेट कम्पनी रहेको हुन्छन्। लेनदेन सम्पन्न नभएसम्म रकम सुरक्षित रूपमा वालेटमा आफूसँग होल्ड गरेर राख्न मिल्छ। जब लेनदेन सम्पन्न हुन्छ त्यसपछि वालेटले सम्बन्धित पक्षलाई सो रकम उपलब्ध गराउँछ। यसले दुवै पक्षलाई विश्वास र सुरक्षा प्रदान गर्छ, हैन? यो सेवा प्रयोग गर्दा विक्रेता र खरिदकर्ता सम्भावित स्क्याम वा फ्रड अर्थात् ठगीबाट जोगिन सक्छ। यसले काम गर्ने प्रक्रिया सरल छ, हैन? सबैभन्दा पहिलो लेनदेन संलग्न दुवै पक्षले स्क्रो सेवा प्रयोग गर्न सहमति गर्छ। त्यसपछि विक्रेताले वस्तु वा सेवा उपलब्ध गराउँछ भने खरिदकर्ताले वालेटमा स्क्रो अप्सन छानेर विक्रेतालाई पैसा पठाउँछ। तर सो रकम वालेट कम्पनी खातामा जम्मा हुन्छ है। त्यो डाइरेक्ट त्यो जसले विक्रेता हुन्छ उसको खातामा जाँदैन, ई सेवाको वालेटमा जम्मा हुन्छ। अर्थात् खरिदकर्ताले विक्रेता खातामा पठाएको पैसा विक्रेताले तत्काल झिक्न पाउँदैन, हैन? विक्रेताले लेनदेनको शर्त अनुसार सेवा वा वस्तु खरिदकर्तासम्म पुर्याएपछि खरिदकर्ताले वस्तु वा सेवा पाएको पुष्टि गर्छ, हैन? सामान पाएपछि सामान कस्तो हो, राम्रो छ कि छैन भनेर जब खरिदकर्ताले सेवा वा वस्तु सही भएको सहमति जनाउँछ, हैन, सबै थोक ठिक छ, मैले जस्तो हेरेको थिएँ, जे चाहेको थिएँ सबै पायो, त्यसपछि वालेट कम्पनी सुरक्षित रूपमा पैसा विक्रेतालाई हस्तान्तरण गरिदिन्छ। यसरी दुवै पक्षको हितको सुरक्षित हुन्छ, हैन, दुवैजना। तर खरिदकर्ताले यहाँ के झन्झट हुन्छ, तर खरिदकर्ताले सामान वा सेवा पायो, हैन, अब कसैले अनलाइन अर्डर गर्यो, सामान पायो, तर रकम स्वीकृति गर्ने भन्न के हुन्छ, रकमै स्वीकृत गरेन, भने के हुन्छ हैन? यो हजुरको मनमा डाउट प्रश्न आएको होला। यदि कसैले किन्यो र सामान आयो र सामान पाए पनि तर उसले रकम स्वीकृति गरेन अनि विक्रेताले सामान वा सेवा पठाएन भन्ने के हुन्छ? सजिलै कारोबार सम्पन्न भए डिजिटल वालेट रकम सहज विक्रेताको खातामा उपलब्ध गराउँछ। तर केही विवाद भएमा यहाँ वालेटले मुख्य भूमिका खेल्छ। विक्रेताले सामान वा सेवा उपलब्ध गराएको अथवा खरिदकर्ताले सामान पाइसकेपछि पनि रकम स्वीकृत नगरेको खण्डमा के हुन्छ त? ग्राहकले स्क्रो वालेटलाई रकम रिलिज गर्न स्वीकृति दिने भन्ने लेनदेनको शर्त र स्क्रो सेवा प्रदायक अर्थात् वालेटको नीतिमा रहेर समाधान खोजिन्छ। यस्तो अवस्थामा सबैभन्दा पहिला स्क्रो सेवा प्रदायकले दुवै पक्षमा प्रमाण मागेर विवाद समाधान प्रक्रिया अगाडि बढाउँछ। दुवैबाट प्रमाण माग्छ। खरिदकर्ताले सामान वा सेवा समस्यामा रहेको दावी गरेमा त्यसलाई प्रमाणित गर्नुपर्ने हुनेछ। सेवा प्रदायकले लेनदेनको शर्त समीक्षा गरेर तटस्थ निर्णय गर्छ र रकम सम्बन्धित पक्षलाई हस्तान्तरण गर्छ। केही स्क्रो सेवा प्रदायकले शर्त अनुसार स्वीकृत नदिएको पाइएमा स्वत रकम रिलिज गर्ने प्रावधान पनि राखेको हुन्छन्। यसरी स्क्रो सेवाले दुवै पक्षको हित सुरक्षित गर्न प्रयास गर्छ र लेनदेनलाई पारदर्शी र निष्पक्ष बनाउन भूमिका खेलेको हुन्छ। तर यस्तो अवस्थामा नआओस् भन्नको लागि लेनदेन शर्त स्पष्ट हुने दुवै पक्षले आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक निर्वहनहरू आवश्यक छ। त्यसैले त्यसबाहेक दुवै पक्षले प्रमाण पनि सङ्कलन र सुरक्षित गर्नुपर्ने हुन्छ। यसको ईसेवा र खल्ती दुवै एप्लिकेसनमा यो लागू पाइसकेपछि यसरी रिलिजको अप्सन ट्याप गरेर रकम पठाउन सक्नुहुन्छ है। स्क्रो र खल्ती शर्तमा रकम पाउने पठाउने दुवै प्रयोग एकाउन्ट केवाइसी भेरिफाई भएको हुनुपर्छ र यो सेवा प्रयोग गर्नको लागि न्यूनतम 10 रुपियाँ शुल्क लाग्नेछ र स्क्रो सेवा प्रयोग गरेमा न्यूनतम 100 रुपियाँदेखि 25,000सम्म पठाउन सकिन्छ। यदि विवाद भयो भने कारोबार सम्पन्न गर्न 100 रुपियाँ लाग्नेछ। जुन स्क्रोले भूमिका खेल्छ, प्रमाणहरू खोज्छ, त्यसको बापत 100 रुपियाँ लिने गर्छ। अब यसलाई हजुरहरूले आफ्नो कसरी स्क्रो सेवा लिने त? ईसेवा एप्लिकेसन खोल्ने। जब हजुरको मोबाइलको ईसेवा एप्लिकेसन खुल्छ त्यसपछि केवाइसी अनिवार्य भेरिफिकेसन हुनुपर्छ है। केवाइसी भेरिफिकेसन नभएको खण्डमा स्क्रो लिन सक्नुहुन्न। सब सेन्डको अप्सनमा जाने र जतिखेर गरिन्छ त्यतिखेर गर्ने। यहाँ हेर्न सक्नुहुन्छ अपडेट केवाइसी भेरिफाई र स्क्रो सेन्ड मनीको अप्सनमा जानुपर्छ र सेन्ड मनीको अप्सनमा गइसकेपछि स्क्रो सर्भिस हिस्टोरी यहाँ तल हेर्न सक्नुहुन्छ र यहाँ हजुरलाई कसलाई पठाउनुहुन्छ हैन, कति रकम पठाउनुहुन्छ, मानव कुनै नम्बरमा पठाउनुहुन्छ भने हैन, यति नम्बरमा प्रोसिड गर्नुहुन्छ भने यो नम्बर रजिस्टर छैन हैन, एकछिन है। यो नम्बरमा हजुरले जब प्रोसिडमा थिच्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ युज स्क्रो सर्भिस। हजुरले स्क्रो सर्भिस लिन चाहनुहुन्छ भने चाहिँ यस गर्नुहोस् र कन्टिन्यू गरिदिनुहोस्। कति रकम पठाउन चाहनुहुन्छ कन्टिन्यू गर्नुहोस्। हजुरले स्क्रो सर्भिस र के सम्बन्धी filing expenses, personal use, lend borrow या बिल सेयरिङको हो, हजुरले सिलेक्ट गरेर सेन्ड गरिदिनुहोस्। यो स्क्रो सर्भिस एकदम इजी हो। हजुरले खल्तीबाट पनि सेम प्रोसेस हो, हजुरहरूले ट्राई गर्दा हुन्छ र यो एकदमै राम्रो फिचर हो, राम्रो अपडेट ल्याएको छ ईसेवा खल्ती एप्लिकेसनले। हजुरहरूले पनि ट्राई गर्नुहोला र अनलाइन ठगीबाट बच्नुहोला। हस् त नमस्ते। भिडियो कस्तो लाग्यो कमेन्ट गरेर बताउनुहोला।